गजल गंगा। एक काठी सलाई लिएर जलाइदिए हुन्छ, एक काठी सलाई लिएर जलाइदिए हुन्छ, हरेक अङ्ग अङ्ग मेरा गलाइदिए हुन्छ, एक काठी सलाई लिएर जलाइदिए हुन्छ। मेरो लास जब बगरको छेउमै हुनेछ हेर, मेरो लास जब बगरको छेउमै हुनेछ हेर, त्यही दिनमा तिमी खुसी हुँदै रमाइदिए हुन्छ, एक काठी सलाई लिएर जलाइदिए हुन्छ। विषादी तरकारीले हजारौं तहस नहस हुँदा, विषादी तरकारीले हजारौं तहस नहस हुँदा, गाउँमै अर्ग्यानिक तरकारी फलाइदिए हुन्छ, एक काठी सलाई लिएर जलाइदिए हुन्छ। भगवानसित यति म बिन्ती गर्छु केवल हेर, भगवानसित म यति बिन्ती गर्छु केवल हेर, उसको र मेरो भेट हुने दिन टराइदिए हुन्छ, एक काठी सलाई लिएर जलाइदिए हुन्छ। विदेशीले सिमाना अतिक्रमण गर्दा हजुर, विदेशीले सिमाना अतिक्रमण गर्दा हजुर, देशको झण्डा छातीमुनि फहराइदिए हुन्छ, एक काठी सलाई लिएर जलाइदिए हुन्छ, हरेक अङ्ग अङ्ग मेरा गलाइदिए हुन्छ, एक काठी सलाई लिएर जलाइदिए हुन्छ। प्रिय गजलमन, अछाम जिल्ला चोरपाटी गाउँपालिका 7 मार्कु घर भई हाल चाहिँ मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोगटीजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, रात बिस्तारै बिस्तारै सुनसान हुँदै गइरहेको यो रात, यो एकान्त समयमा साहित्यिक अनुरागी मनका निमित्त कार्यक्रम गजल गंगाको साथमा उदाएका छौँ। दर्पण पारीबाट सारथी महेश अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबाेलि 89.2 मेगाहर्ज दाेधरा चादनिबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाई सँगै सहयात्रा गर्ने गर्छौं। तपाईकै गजलहरू तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजलमन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस छोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, सदाको जस्तै आज पनि कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। स्मृति शाहको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल जाऊ प्रिय तिमी मेरो जिन्दगीबाट जाऊ, म गरिब छु म दुखी छु, मेरो जिन्दगीमा कहिले आउँदै नआऊ।
जाऊ प्रिय तिमी मेरो जिन्दगीबाट जाऊ।
जाऊ प्रिय तिमी मेरो जिन्दगीबाट जाऊ, म गरिब छु म दुखी छु, मेरो जिन्दगीमा कहिले आउँदै नआऊ।
प्रिय गजलमन, स्मृति शाहको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगाको शुभारम्भमा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईँका गजलहरूलाई तपाईँकै आफन्त समक्ष पुगाउने गर्छौँ। मेरो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको छ सल्यानबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। मलाई के थाहा आज भोलि माया बस्छ, मलाई के थाहा आज भोलि माया बस्छ, तिमीसँग नबोली नबोली माया बस्छ, मलाई के थाहा आज भोलि माया बस्छ। झट्ट हाम्रो भेट हुन्थ्यो र त लजाउँथ्यौ, झट्ट हाम्रो भेट हुन्थ्यो र त लजाउँथ्यौ, पक्कै पनि सोच्थ्यौ होली माया बस्छ, मलाई के थाहा आज भोलि माया बस्छ। वैशालु उमेर तिम्रो छिनेको कम्मरमा, वैशालु उमेर तिम्रो छिनेको कम्मरमा, लाउँदा झन सारी चोली माया बस्छ, मलाई के थाहा आज भोलि माया बस्छ। मनको कुरा खोल्नै पर्छ तपाई भन्नुहुन्थ्यो, मनको कुरा खोल्नै पर्छ तपाई भन्नुहुन्थ्यो, कतिपयको नखोली नखोली माया बस्छ, मलाई के थाहा आज भोलि माया बस्छ, तिमीसँग नबोली नबोली माया बस्छ, मलाई के थाहा आज भोलि माया बस्छ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको थियो सल्यानबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र कुमार यरीजीले प्रेषित गर्नुभएको छ। शान्तिनगर गाउँपालिका 6 दाङ घर भई हाल चाहिँ कर्म गर्ने सिलसिलामा मलेसियामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र कुमार यरीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। खौरिएर आफ्नो शिर बुवा बस्नु पर्यो, खोइरिएर आफ्नो शिर बुवा बस्नु पर्यो, गहिरो बस्यो मनमा पीर बुवा बस्नु पर्यो, खौरिएर आफ्नो शिर बुवा बस्नु पर्यो। झगडा हुँदा मेरो क्रिया नबसो भन्ने बाउले, झगडा हुँदा मेरो क्रिया नबस भन्ने बाउले, छोरा मर्यो क्रिया आखिर बुवा बस्नु पर्यो, खौरिएर आफ्नो शिर बुवा बस्नु पर्यो। दुखी थिए कतिले त श्रद्धाञ्जली दिए, दुखी थिए कतिले त श्रद्धाञ्जली दिए, धिकारेर आफ्नै तकदिर बुवा बस्नु पर्यो, खौरिएर आफ्नो शिर बुवा बस्नु पर्यो। हजुर हेर्ने होला ऊ सिकाएको अन्तिम ठाउँ, हजुर हेर्ने होला ऊ सिकाएको अन्तिम ठाउँ, यादम हेरेर खोलाको तिर बुवा बस्नु पर्यो, खौरिएर आफ्नो शिर बुवा बस्नु पर्यो, गहिरो बस्यो मनमा पीर बुवा बस्नु पर्यो, खौरिएर आफ्नो शिर बुवा बस्नु पर्यो। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र कुमार यरीजीले प्रेषित गर्नुभएको थियो। शान्तिनगर गाउँपालिका 6 दाङ घर भई हाल चाहिँ कर्म गर्ने सिलसिलामा मलेसियामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र कुमार यरीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईँका गजलहरूलाई तपाईँकै आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा साङ्गीतिक गजल साभार गर्छौँ। राज सिग्देलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर।
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। प्रिय गजलमन, राज सिग्देलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीले प्रेषित गर्नुभएको छ। केदारेश्वर गाउँपालिका वडा नम्बर 8 खेती बजाङ घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। यसै रिस उठिआउँछ बानी मन पर्दैन, यसै रिस उठिआउँछ बानी मन पर्दैन, त्यही भएर होला खानदानी मन पर्दैन, यसै रिस उठिआउँछ बानी मन पर्दैन। आफै बन्छौ ठुली सारा दोषहरू मलाई, आफै बन्छौ ठुली सारा दोषहरू मलाई, घटिया सोच अनि बेइमानी मन पर्दैन, यसै रिस उठिआउँछ बानी मन पर्दैन। कस्तो भावना लिएकी छौ र तिमीले, कस्तो भावना लिएकी छौ र तिमीले, आजकल तिम्रा हर निशानी मन पर्दैन, यसै रिस उठिआउँछ बानी मन पर्दैन। कोही लाग्दैन खास अनि नहोस् पनि, कोही लाग्दैन खास अनि नहोस् पनि, मन दुखाउँछौ जानी जानी मन पर्दैन, यसै रिस उठिआउँछ बानी मन पर्दैन, त्यही भएर होला खानदानी मन पर्दैन, यसै रिस उठिआउँछ बानी मन पर्दैन। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीले प्रेषित गर्नुभएको थियो। केदारस्यु गाउँपालिका वडा नम्बर 8 खेती बजाङ घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबाेलि 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र बसन्त जोशीजीले प्रेषित गर्नुभएको छ। भिनपा 2 भाषी घर भई हाल चाहिँ कर्म गर्ने सिलसिलामा कोरियामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र बसन्त जोशीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। बिना कारण पाइला किन मोड्यौ तिमीले, बिना कारण पाइला किन मोड्यौ तिमीले, मनमा बसी साथ किन छोड्यौ तिमीले, बिना कारण पाइला किन मोड्यौ तिमीले। तिमी मेरो खुसी भन्थ्यौ तिमी नै सबथोक, तिमी मेरो खुसी भन्थ्यौ, तिमी नै सबथोक, झुटो नाता आखिर किन जोड्यौ तिमीले, बिना कारण पाइला किन मोड्यौ तिमीले। मन मन्दिरमा सजाए माया नै माया दिई, मन मन्दिरमा सजाए माया नै माया दिई, पत्थरले हिर्काई मुटु किन तोड्यौ तिमीले, बिना कारण पाइला किन मोड्यौ तिमीले। प्रीतको सुन्दर त्यो तिम्रो बगैँचाभित्र, प्रीतको सुन्दर त्यो तिम्रो बगैँचाभित्र, कुल्ची हिँड्ने फूल किन गोड्यौ तिमीले, बिना कारण पाइला किन मोड्यौ तिमीले। सयौं जन्म साथ दिने दुई मुटुको कसम थियो, सयौं जन्म साथ दिने दुई मुटुको कसम थियो, सिसासरी यो मन किन फोड्यौ तिमीले, बिना कारण पाइला किन मोड्यौ तिमीले, मनमा बसी साथ किन छोड्यौ तिमीले, बिना कारण पाइला किन मोड्यौ तिमीले। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र बसन्त जोशीजीले प्रेषित गर्नुभएको थियो। भिनपा 2 भाँसी घर भई हाल चाहिँ कोरियामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र बसन्त जोशीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगाको विषयमा छौँ हामी। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईँ पनि आफ्ना सिर्जनाहरू प्रेषित गर्न सक्नुहुन्छ, आफ्ना गजलहरू आफ्ना आफन्त समक्ष पुगाउन सक्नुहुन्छ, जसको लागि तपाईँले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईँले गजल गंगा सर्च गर्नुभयो भने तपाईँले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईँका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा साङ्गीतिक गजल साभार गर्छौँ। मेलिना राईको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल भेट किन भयो भन्थ्यौ छुटेपछि थाहा भयो।
भेट किन भयो भन्थे छुटेपछि थाहा भयो।
भेट किन भयो भन्थ्यौ छुटेपछि थाहा भयो। प्रिय गजलमन, मेलिना राईको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला पक्कै पनि आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँच्न चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईँका गजलहरूलाई तपाईँकै आफन्त समक्ष पुगाउने गर्छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र निर्मला चाँडजीले प्रेषित गर्नुभएको छ। बाँसी महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका र ब्रिस्टन कलेजमा बीबीएमा अध्ययनरत साहित्यिक अनुरागी मित्र निर्मला चाँडजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। आकाश अनि धरती प्रिय सधैँ विपरीत हुन्छ। आकाश अनि धरती प्रिय सधैँ विपरीत हुन्छ। छुरासँग लौरी प्रहार खै कसरी जित हुन्छ। आकाश अनि धरती प्रिय सधैँ विपरीत हुन्छ। बिर्सिएर तिमीले पूर्व मैले पश्चिम बस्दै आएको, बिर्सिएर तिमीले पूर्व मैले पश्चिम बस्दै आएको, खै कसरी सोच्यौ तिमीले यसरी नै प्रीत हुन्छ। आकाश अनि धरती प्रिय सधैँ विपरीत हुन्छ। कहाँ तिमीले धनलाई खोज्ने मैले मनलाई रोज्ने, कहाँ तिमीले धनलाई खोज्ने मैले मनलाई रोज्ने, हरफहरू नमिल्दा नै भन्छौ तिमीले गीत हुन्छ। आकाश अनि धरती प्रिय सधैँ विपरीत हुन्छ। मेरो मनले सहदैन तिम्रा कठोर बाणहरू, मेरो मनले सहदैन तिम्रा कठोर बाणहरू, मध्याह्नमा होइन प्रिय बिहानीमै शीत हुन्छ। आकाश अनि धरती प्रिय सधैँ विपरीत हुन्छ। छुरासँग लौरी प्रहार खै कसरी जित हुन्छ। आकाश अनि धरती प्रिय सधैँ विपरीत हुन्छ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र निर्मला चाडजीले प्रेषित गर्नुभएको थियो। भाँसी महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका र ब्रेस्टन कलेज बीबीएमा अध्ययनरत साहित्यिक अनुरागी मित्र निर्मला चाडजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाईँले कार्यक्रम गजल गंगालाई अहिले सुन्न पाउनु भएन भने तपाईँले कार्यक्रम गजल गंगालाई आफ्नो फुर्सदको समय पनि जति बेला पनि सुन्न सक्नुहुन्छ, जसको लागि तपाईँले युट्युबमा गएर तपाईँले गजल गंगा सर्च गर्नुभयो भने तपाईँले गजल गंगालाई भेट्टाउन सक्नुहुन्छ र आफ्नो फुर्सदको समयमा जति बेला पनि कार्यक्रम गजल गंगालाई तपाईँले सुन्न सक्नुहुन्छ। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र कृष्ण मानव खड्काजीले प्रेषित गर्नुभएको छ। सोनाश्री 3 बर्दियामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र कृष्ण मानव खड्काजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। दोष जति मेरै शिरमा चुलाउन नखोज भो, दोष जति मेरै शिरमा चुलाउन नखोज भो, गाँठी कुरो खोले हुन्छ झुलाउन नखोज भो, दोष जति मेरै शिरमा चुलाउन नखोज भो। देखाएर सपनाहरू जीवनको फूल फुलाउने, देखाएर सपनाहरू जीवनको फूल फुलाउने, काँडा यता अन्त्य फूल फुलाउने नखोज भो, दोष जति मेरै शिरमा चुलाउन नखोज भो। मिठा मिठा बातसँगै रात सधैँ हाम्रो हुन्थ्यो, मिठा मिठा बातसँगै रात सधैँ हाम्रो हुन्थ्यो, खुसीहरू पीडा माझ घुलाउन नखोज भो, दोष जति मेरै शिरमा चुलाउन नखोज भो। कति दिन टिक्छ वयस झरेपछि थाहा हुन्छ, कति दिन टिक्छ वयस झरेपछि थाहा हुन्छ, अघि पछि हजारौंलाई डुलाउन नखोज भो, दोष जति मेरै शिरमा चुलाउन नखोज भो। तिमी बिना सक्दिन म सजिलै त मर्न पनि, तिमी बिना सक्दिन म सजिलै त मर्न पनि, दरिलै थिए हात गोडा लुलाउन नखोज भो, दोष जति मेरो शिरमा चुलाउन नखोज भो, गाँठी कुरो खोले हुन्छ झुलाउन नखोज भो, दोष जति मेरो शिरमा चुलाउन नखोज भो। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र कृष्ण मानव खड्काजीले प्रेषित गर्नुभएको थियो। सोनाश्री 3 बर्दियामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र कृष्ण मानव खड्काजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रिय गजलमन, 9:15 बजेको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजलमन, तपाईँले कार्यक्रम गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि हामी ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, महेन्द्रनगर, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। अनि तपाईँ सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईँले गजल गंगा सर्च गर्नुभयो भने तपाईँले कार्यक्रम गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईँका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबाेलि 89.2 मेगाहर्ज दाेधरा चादनिबाट एकैसाथ कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजलमनलाई धेरै धेरै धन्यवाद।
अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईँकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी महेशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै शिव परियारको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल चोट दिई खोट लाउने गर्दा रहेछन् मान्छेहरू, झर्न पनि हदैसम्म झर्दा रहेछन् मान्छेहरू सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनोका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
चोट दिई